Television presents Sikkim Idol Season 1 2021, powered by Mayur Star Mall, co-sponsored by DMark Advertisers, Printing and Outdoor Partner, Sheetal Enterprise Legship, सस्तो दाममा धेरै सामान, MS Suraj Mall Manoharlal Namchi, Basu Engineering Gangtok, Kawa Bakery and Kawa Hotels Namchi, Food Affair Gangtok, OSM Resto Bar Gangtok, Jungle Bar Shake the Stress Off Gangtok, Jagadamba Enterprise MG Mark's Garments Hub Gangtok, Sunflower Travels Gangtok, one step to quality tourism. Don't miss our show Sikkim Idol Season 1. To catch all our episodes, like, follow and share our Facebook page Hamro Barta Television and subscribe to our YouTube channel Hamro Barta Television. Don't forget to watch our show in Hamro Barta Television only on Hathway, channel number 325.
रम्दा रम्दै मायालुसँग दिन बितेको थाहै भएन।
चरी गयो हामीलाई, जीवन गयो मोरमा।
त सर घाँटी सुकिरहेको छ कि पानी।
यो त जिब्रोले गर्ने हो त।
घाँटी र त चाहिँ त यहाँ
जिब्रो सर, म्याम पानी दोबारा नै हाल्यो।
घाँटीसँग जिब्रो पनि सुकेछ?
हजुर, छ्याप्पै भइरहेको छ।
हेलो, नमस्ते।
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 म लुन्चोक साउथ सिक्किमबाट बिलोङ गर्छु र म गीत आज गाउनु चाहिँ म राजु लामाको गइरहेको छु।
तपाईँको नाम?
एडविन थुलुङ। हेर्दा हेर्दै ढल्क्यो जोबन, तर मन बुढो भएन, तर मन बुढो भएन।
अरे?
रम्दा रम्दै मायालुसँग दिन बितेको थाहै भएन, तर मन बुढो भएन। रमाइलो लाग्छ मलाई सम्झिँदा ती दिनहरू, मिठो लाग्छ फर्की हेर्दा मायालुका मिठा मिठा बातहरू। Thank you.
Thank you. सरले भनिदिनुहोस् न।
राम्रो गाउनुभयो एकदमै। अघि हामी कता कता राजु लामा त्यहाँ उभिएको पनि आँखामा आयो हाम्रो।
आँखा चिम गर्दा त।
Thank you so much.
अलिकति छोड्ने ठाउँमा ठिक गर्नुहोस् है, बाँकी त ठिकै छ, तपाईँ अगाडि जान सक्नुहुन्छ। ल।
यसै हो तपाईँको टोन पनि राजु लामासँग
यसै हो।
राजु लामा।
दो अब यो तपाईँको यसलाई प्लस पोइन्ट त्यति हुँदैन पछाडि गएर, बट अहिलेको लागि त अब राजु लामा जस्तै मान्छे भेट्यो भन्दा पनि भयो हामीले। ल।
हजुर, thank you sir.
Okay.
Thank you.
तपाईँ सिक्किम आइडल अडिसनमा सफल हुनुभयो, तपाईँलाई कस्तो महसुस भइरहेको छ र तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई एकदमै खुसी लागिरहेको छ। जुन चाहिँ यो सिक्किम आइडलमा चाहिँ जुन चाहिँ प्लेटफर्म दिनुभएको छ, अन्त यसको निम्ति चाहिँ म चाहिँ अब हृदयको अन्तरालबाट धन्यवाद दिन चाहन्छु हो, र एकदमै खुसी लागिरहेको छ मलाई।
सेकेन्ड राउन्डको लागि all the best.
Thank you so much.
नमस्ते जजेस।
हेलो।
मेरो नाम अनुराग शिवा र म अहिले नाम्चीबाटै आएको।
नाम्चीबाटै आउनुभएको?
हजुर।
सधैँ चाहिँ कहाँबाट आउनुहुन्छ?
जुनियर हो कि सिनियर हो?
सिनियर।
ओके।
आवाजले भन्दैछ सिनियर हो भनेर।
गाउनुहोस्।
तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी। तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी, सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ। ऐना जस्तो तिम्रो मुटु सबैको रूप देख्ने, ऐना जस्तो।
एकछिन ल अनुराग, यसलाई नै नि अलिकति अलिकति एक्स्ट्रा एनर्जी। तिम्रो मुटुमा म, यो अलिकति अलिकति एनर्जी ल्याएर गाउनुहोस् त, एक दुई लाइन मात्रै।
तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी।
भयो त अनि, भयो भयो। सी, यति राम्रो फिलिङ छ क्या तिम्रोमा, दर्द, everything is that. Just maybe तपाईँ डराएर होला अब हुन्छ नि, ला भनेर हुन्छ नि, it should come out नि, तिम्रो फिलिङ हो नि त होइन। तिम्रो मुटुमा म छ कि छैन कसरी मानौँ, यस्तो ठुलो कुरा हो क्या यो। And you have that in, okay. अलिक कन्फिडेन्ट बढाउनुहोस्, एकदम राम्रो छ। ओके।
Thank you.
आउनुहोस्, बधाई छ तपाईँलाई, आउनुहोस् आउनुहोस्।
Thank you.
Okay.
चिसो बतासले मलाई सन्देश के ल्यायो, आज फेरि मलाई जिउन मन लाग्यो। मायालु याद तिम्रो आयो, मायालु याद तिम्रो आयो। अतीतका सम्झना आँखाभरि नै धेरै छ, अतीतका।
तपाईँले गीत ठिकै उठाउनु भएको थियो, तल गएर फुस्काउनु भयो अलिकति याद भयो होला तपाईँलाई है, नडराउँदै हुनुहुन्छ होला। तपाईँ इम्प्रुभ गर्नु सक्नुहुन्छ, तपाईँको स्वर ठिक छ एकदम, तपाईँले धेरै इम्प्रुभ गर्न सक्नुहुन्छ। तपाईँलाई मेरोबाट हरियो बत्ती छ, हवस्।
Thank you.
तपाईँको चिसो बताहास भनेको चाहिँ के हो? बताहास चाहिँ हुन्छ कहिले? सन्देश भन्दैछ त्यहाँ पनि, सबैमा त्यस्तो लाग्दैछ, त्यो याद गर्नु ल। ठिकै छ, मन पर्यो। इम्प्रुभ चाहिँ पुरा गर्नुपर्छ तर सलमा याद गर्नु है शब्दहरू ल।
हंसता रहता हूँ तुझसे मिलकर क्यों आजकल, बदले बदले है मेरे तेवर क्यों आजकल, आंखें मेरी हर जगह ढूंढे तुझे बेवजह, ये मैं हूँ या कोई और है मेरी तरह, कैसे हुआ।
ओके दिपिशा, आवाज चाहिँ मिठो छ कि, तर तिमीलाई त्यो कहाँ कता लगाउनु पर्ने त्यो थाहा छैन। यो त हाँसता रहता हुँ दारी दा दा दारी ना ना ना, यो हो नि होइन? तपाईँको त अर्कै भइरहेको थियो, सरले त बादमा मात्रै थाहा पाउनु भएछ कैसे हुआ गाउनु भएको भनेर। ल नानी, आवाज चाहिँ राम्रो छ फेरि है, आवाज मिठो छ, तर तपाईँको त्यो नोटहरू कहाँ कहाँ गयो नि त।
I was really nervous.
okay, नर्भसले त होइन, यो त सुरै पुगेको छैन, तपाईँ गीतै नयाँ गीत बनिँदैछ यो त।
प्रत्येक लाइनमा तपाईँ गल्ती गर्नुहुँदैछ नि त। हो,
You just go and learn properly and then again come next year.
ल हामी अलिकति भए पनि कन्सिडर गर्थ्यौँ, बट यो त अर्कै गीत भयो। त्यो मेरी तरह नभनेको भए त याद पनि थिएन रहेछ सरलाई तपाईँले कुन चाहिँ गीत गाउनु भएको भनेर। ल नानी, डिस्करेज नहुनुहोस् न। अहिले के पढ्दै हुनुहुन्छ, कुन चाहिँ क्लासमा?
कलेज.
कलेजमा। अनि कहाँ, यहीँ नाम्चीमै?
हजुर।
ओके, त्यसो भए यहीँ यसो म्युजिक स्कुल हेरेर चाहिँ तपाईँले सिक्नुहोस्, आवाज चाहिँ एकदम राम्रो छ।
ल
ओके ल, thank you so much. अहिलेलाई हामी तपाईँलाई लानु सक्दैन। Okay, thank you.
तू कितनी अच्छी है, तू कितनी भोली है, प्यारी प्यारी है। ओ माँ, ओ माँ, ओ माँ, ओ माँ, कि ये जो दुनिया है ये वन है कांटों का, तू फुलवारी है। ओ माँ, ओ माँ, ओ माँ, ओ माँ। अब thank you.
ठिकै छ। तपाईँको आवाज एकदमै मिठो लाग्यो मलाई।
Thank you sir.
चकिलो पनि रहेछ हो। मलाई चाहिँ ठिकै लाग्यो तपाईँले गाउनुभएको, बट मेच्योरिटी चाहिँ सिङ्गिङमा त्यति देखिँदैन। त्यसको लागि तपाईँले अलिक मिहिनेत गर्नुहुन्छ भने चाहिँ म चाहिँ लाने अगाडि गर्नुहुन्छ मिहिनेत?
हजुर सर।
ल ठिक छ, उसो भए मेरोबाट एन्ड।
सरले
चकिलो स्वरको धनी हुनु रहेछ।
Thank you sir.
हगि, तर तपाईँले फर्दर आउँदाखेरि यस्तो टाइपको गीत नगाउनुहोस्, हुन्छ? रिदमिक गीत गाउनुहोस्, किनभने चकिलो स्वरलाई रिदम भएको चिज मजा आउँछ क्या एकदम है। किन दुःख लाग्दो गीतहरू गाउनु नगाउनुहोस्, मजाले नाच्दै गाउनुहोस् न हौ। यत्रो म्याच्योर्ड भएको लेडी हो होइन, नाच्दै गाइदिनुहोस् न ढुक्कैसित, आरामसित, मजाले। हवस्।
हुन्छ सर।
त्यसकारण म तपाईँलाई यदि त्यसो हो भने चाहिँ मैले पनि हरियो बत्ती बालेँ।
Thank you sir.
Okay.
मैले भन्नै परेन है। अनि धन्यवाद, सबै आमाहरूलाई समर्पित गर्नुभयो यो गीत होइन। अनि सरले भन्नुभएको जस्तै तपाईँको यो नेचर हेर्दा चाहिँ सुहाउँछ तपाईँलाई नाच्ने गीत हुन्छ नि। अब आज त एउटा तपाईँले थिमै लिएर आउनु भएको थियो नि त होइन, डेडिकेटेड टु ओल्ड मदर्स भनेर है। बट अब चाहिँ नेक्स्ट टाइम चाहिँ एकदम हामी तपाईँको आवाजमा सुट हुने गीत सुनौँ न, हुन्छ? आउनुहोस्।
Thank you.
कति वर्ष
हे हे ला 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 हे हे ला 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 ला। जिन्दगीको हो के भरोसा, यो त सानो खेलौना हो। दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाई छ। हे हे ला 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 ला।
मान्छेले
मान्छेले चाहेको हो त्यो कहाँ पुग्छ र, न त कहिले पुग्ने नै छ। हरेक पलमा दुःखै दुःख छन्, सुख त बहाना नै हो। हे मान्छेले
किन यस्तो अत्तालेको?
अन्त त
नर्भस।
बिस्तारै गाउनुहोस् त। मान्छेले चाहेको, मान्छेले चाहेको त्यो कहाँ, सँगै गाउनुहोस् त।
मान्छेले चाहेको हो त्यो कहाँ पुग्छ र, न त कहिले पुग्ने नै छ। हरेक पलमा दुःखै दुःख छन्, सुख त बहाना नै हो।
भयो, त्यो अलिक बिस्तारै गायो भने हुने रहेछ नि त। यस्तो डरायो भने चाहिँ जिन्दगीमा केही हुँदैन है, याद गर्नु। आम्मामामा, त्यस्तो डर लाग्छ। स्टेज कहिले गएको थिएन स्टेजमा?
सेकेन्ड टाइममा तर अलिकति।
फर्स्ट टाइम चाहिँ कहाँ गएको थियो?
ताज अफ मेलोडी क्षेत्रमा गएको थियो, रातिपानी क्षेत्र।
ए हो।
शुभ पर्विन।
त्यसमा चाहिँ के भयो?
सेकेन्ड राउन्डसम्म पुगेँ थिएँ।
अरे वाह। ओके ल, यसमा पनि सेकेन्ड राउन्डसम्म चाहिँ जानुहोस् तपाईँ, मेरो लागि चाहिँ।
हुन्छ, thank you sir.
त्यहाँदेखि उता चाहिँ राम्रो गाउनुभयो भने जानुहोस्।
आउनुहोस् उज्यालो मान्छे, बधाई।
पुरानो हुँदैन माया, सरी।
It's okay.
अलिक मुनिबाट गाउने।
हजुर, एकैचोटि अत्तालिएर।
पुरानो।
यहाँबाट गाउनुहोस्।
पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि बिर्सिँदैन मायाले माया, चोटै चोट खाए पनि पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि विश्वासमा हुन्न खोट कहिले कसै लगाऊ।
ओके ओके, ल एकपल्ट आउनुहोस्, म कमेन्ट गर्दिनँ उहाँहरूले के भन्नुहुन्छ।
Thank you, thank you.
बत्ती बलिसक्यो, आउनुहोस्।
हुन्छ, thank you sir.
सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू। कति तडपे पर्खिरहे, फर्की तिमी आएनौ वेदनामा गीत कोरे, फर्की तिमी आएनौ वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् त्यो प्रीत हाम्रो। जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने। Thank you.
Texture चाहिँ एकदमै मन पर्यो मलाई तपाईँको।
Thank you.
तपाईँले गाउनु त तपाईँको खुट्टा हालेको थियो मलाई पहिला, मैले देउसी खेलेको याद आयो। एनिवेज मलाई चाहिँ टेक्स्चरले गर्दाखेरि पनि एकपल्ट चाहिँ जानुपर्छ जस्तो लाग्दैछ। ल मेरोबाट यस, तर तपाईँको गायकीमा धेरै सुधार ल्याउनुपर्छ अझै। ल अलिक साह्रै क्याजुअल गाउनु हुँदैछ, अलिकति
हुन्छ, thank
मेरो वर्ड भनिदियो, मेरै वर्ड भनिदियो, एकदम क्याजुअल लाग्यो मलाई।
फिल गरेर गाउनुहोस्।
तिम्रोमा जुन क्वालिटी छ नि त्यसलाई चाहिँ अलिकति ओभर स्याडो गरिरहेको छौ। I don't know, maybe अब आफूलाई थाहा नभएर हो या अलिक कन्फिडेन्ट लेभल लो भएर हो कि। I think घरमा चाहिँ तपाईँले योभन्दा पनि राम्रो गाउनुहुन्छ जस्तो लाग्यो मलाई। ओके, त्यो क्याजुअली नलिनु, एकदम राम्रो छ टेक्स्चर। ओके,
हुन्छ,
लु मेरोबाट
thank you.
आओस् है सर।
ल बधाई तपाईँलाई है।
हुन्छ, thank you. हुन्छ।
गाउनुहोस्।
बाह्र छोरो तेह्र नाति बुढाको धोको काँधैमाथि, बाबुको झुङ्गो बन्दकी राखेको, आमाले गुहुने चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ।
ब्युटिफुल।
सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी, सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी, बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम।
टाइमिङमा गाउँ, टाइमिङ। अनमोल भयो कि त्यति जोडले गाउनु पर्दैन नि, तपाईँको त्यो आवाज फाट्दैछ।
त्यो बिचमा उसको के भएको थियो?
टाइमिङमा गाउनु भनेको चाहिँ सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी, यो एउटा ठेहराउ राख्नुपर्छ। तिम्रो के हुँदैछ सपना खरानी जति बेला सास छ कि त्यहाँदेखि अर्को सुरु हुँदैछ। ल अन्त अलिक कम्ती आवाजमा गाउनु, आवाज फाटेको याद हुँदैछ? त्यो पहिल्यैदेखि गाएको हो कि।
त्यसरी त्यो बानी हुन्छ, फटाउने, आवाज क्र्याक हुन्छ। बाँकी त ठिकै छ, एकपल्ट त आउँछ होला सर, होइन?
एकपल्ट आउनुपर्छ है, एकपल्ट आउनुपर्छ, तर तपाईँले सुधार्नुपर्छ आफूलाई। हवस्, उहाँले के भन्नुभयो, उहाँले गाएर पनि देखाइदिनु भयो होइन, तर त्यसले गर्दाखेरि मैले यसरी गाउनु पर्ने रहेछ भन्ने याद हुनुपर्छ, अलिक सिरियसनेस हुनुपऱ्यो होइन। र मलाई एउटा चिज अघिदेखि मन पर्दैन, हामी भनेको भनेकै छौँ, गुहु र न्यु भन्छ, के भनेको आमाले गुन्यु, गुन्यु हो, गुन्यु, ल त्योहरू याद गर्नु पर्यो अलिकति।
गुहु न्यु, गुहु न्यु, गुहु न्यु भन्दैछ। बाबुको जुहुङ गोहो भन्छ अन्त त्यो त अन्त
जुङ्गो हो नि, जुङ्गो के को जुहुङ हो, दुदु
त्यो त त्यो त त्यो त्यो
मार्नुहुन्छ है पुष्पनले सुन्यो भने चाहिँ फेरि।
अन्त त। ल लु तपाईँलाई एकचोटि फेरि हामी
ल, तर आवाज एकदम राम्रो छ।
ल
Thank you.
Okay, मलाई एकदम राम्रो लाग्यो।
ओके ल
बेनाम सी ख्वाहिशें आवाज ना मिले, बंदिशें क्यों ख्वाब पे परवाज़ ना मिले, जान है फरमान दिल ना तू ना मेरे लिए, बेबसी पुकार रहे हैं आ साजन मेरे, बेनाम सी ख्वाहिशें आवाज ना मिले।
ब्युटिफुल, ब्युटिफुल।
Thank you.
त्यति गाउनु भएको। यसमा कामहरू धेरै छ, तपाईँले कोसिस चाहिँ गर्नुभयो, तपाईँको दिमागसम्म सबै आइसकेको छ कि, तर दिमागदेखि अलिकति गला 4 इन्च मुनि झर्नु अलिकति टाइम लाग्छ होइन, तर प्र्याक्टिस गर्नु ल। यो क्लियरली भन्यो भने चाहिँ मजा आउँछ। नेक्स्ट राउन्डमा चाहिँ यो गायो भने चाहिँ आउट हुन्छ, तर यस्तो प्रकारले गायो भने यो तपाईँले गाउनुभयो कि, तर त्यो टेक्निकलिटिजमा फेल भयो नि त हो। तर राम्रो मिठो लाग्यो यो राउन्डको लागि तपाईँले इनफ गाउनुभयो। बट जब कम्पिटिसन टफ हुँदै जान्छ तपाईँको सिङ्गिङ पनि त अलिकति इम्प्रुभ हुँदै जानु पऱ्यो। गर्ने इम्प्रुभ गर्छ? हजुर भन्नुहोस् न, माइक हातमा चाहिँ टाउको मात्रै हल्लाइबस्नुहुन्छ।
हजुर,
कुन चाहिँ तिमी सिनियर हो कि जुनियर हो?
सिनियर.
सिनियरमा गरेको छ। ओके।
एकपल्टको लागि लु
Thank you sir.
राम्रो सिकेर आउनु ल गीत।
गोठालो जाँदा लागेको माया, खेतालो जाँदा भुलेछ, पोखरा जाँदा गाएको माया, काठमाडौँ जाँदा भुलेछ, निष्ठुरी मायालु, निष्ठुरी मायालु, पुरानो माया फेरि हो कि बिरानो नयाँ रोजो कि, माया त बुढो हुँदैन हजुर, माया त बुढो हुँदैन हजुर, बिर्सन हो कि खोजेको निष्ठुरी मायालु। Thank you.
सरकैबाट सुरु गर्ने।
ठिक छ, कुन्तीको गीत गाउनुभयो, राम्रो सुन्यो, तपाईँको एटेम्प राम्रो छ, स्वर पनि चकिलै हो है, तर अझ इम्प्रुभ चाहिँ गरिरहनुपर्छ है। ल यो सेसनलाई तपाईँ पास।
पास।
मलाई पनि एउटा डिफ्रेन्ट लाग्यो होइन, अहिलेसम्म अडिसनमा आउनु भएको भरिमा मेरो लागि पनि पास, तर काम चाहिँ धेरै गर्नुपर्छ। जस्तै त्यो माथि जाने नोटहरू चाहिँ अलिकति तपाईँ डराइराख्नु भएको थियो, ओके, त्योहरू याद गर्नुपर्छ।
ओके भिनु, नेक्स्ट राउन्डमा फेरि भेटौँ एकपल्ट।
Thank you.
Okay.
आपकी नजरों ने समझा प्यार के काबिल मुझे, दिल की ये धड़कन ठहर नजरों ने समझा जी हमें मंजूर है आपका ये फैसला, जी हमें मंजूर है आपका ये फैसला। कह रही है हर नजर बंदा परवर शुक्रिया, हंस के अपनी जिंदगी में कर लिया शामिल मुझे आपकी नजरों ने समझा।
ठिक छ।
Thank you.
गीत चाहिँ गाउनुभयो, मिठो गाउनुभयो, तर अझै खुलिनुपर्छ, नर्भसनेस कम्ती गर्नुपर्छ, कम्ती डराउनुपर्छ ल।
तपाईँको लास्ट नोटहरू क्या त्यो पुगेकै थिएन र पनि एक प्रकारको मिठास चाहिँ छ, हुन्छ नि। अब एकदम
आवाज एकदमै मिठो छ, गायकी पनि राम्रो लेभलमा छ, बट के हो अलिकति त्यति बेसी डराएर पनि हुँदैन ल।
Thank you.
नलुकाउनुहोस् न, अलिक खुलेर गाउनुहोस् न। ओके।
लु तपाईँको लागि
यो दुईजनाले दिइहाल्यो है। मदन मोहनको गीत गाउनुभयो होइन, कम्पोजिसन साह्रो चिज हो। तपाईँलाई यसको तालको नाम याद छ?
याद छैन सर।
छैन? यसको तालको नाम पनि म भाइ रूपक,
रूपक।
रूपक हो यसको ताल हो, साह्रो हुन्छ गाउनु। त्यो रूपकभित्रै बसेर तपाईँले गायो भने चाहिँ तपाईँको कुनै पनि लाइन छुटिँदैन। तपाईँले अघि लास्ट लास्ट वर्ड छोड्नु हुँदै थियो हो, किनभने त्यहीँ चाहिँ मिठास छ मदन मोहनको चाहिँ। आउनुहोस् बताइ।
For the next round.
पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। सास फेरे जस्तो लाग्छ तर भन्छन् मरिसकेस्, तेरो भाग्य यति नै हो, भोग चलन गरिसके।
तपाईँहरू सबैजनाले यस्तै गीत मात्रै गाउनु हुँदैछ अघिदेखि। योभन्दा सजिलो सजिलो सबैले भन्थे भन्ने गीतहरू छ अरुणा लामाको है, बालापनको छ, त्यस्तोहरू गाउनुहोस् न हौ मजाले हो। अब तपाईँलाई अहिले यतिको गाउनेलाई हामीले छोड्दैछौँ र यो एकपल्ट तपाईँलाई हामी छोड्छौँ, म छोड्छु तपाईँलाई है।
अन्त आफूलाई कुन चाहिँ सुहाउँछ गीत सबैको सल्लाह लिएर गाउनु है ल। आवाज मिठो छ त यो गीतको लागि होइन यो आवाज। ओके ल आउनुहोस्। बधाई।
तू आता है सीने में जब जब सांसें भरती हूँ, तेरे दिल की गलियों से मैं हर रोज गुजरती हूँ। हवा की जैसे चलता है तू, मैं रात जैसे उड़ती हूँ। कौन तुझे यूं प्यार करेगा जैसे मैं करती हूँ। हाँ, हाँ, मेरी नजर का सब।
एउटा नेपाली गाउनुहोस् त।
एक लाइन दुई लाइन गाउनुहोस् त नेपाली।
आँखा चिम्लेर बस्छु सुत्नै सक्दिन, तिम्रो याद आई मेरो निन्द्रा खोसी लान्छ।
सुन्नुहोस् न, आवाज चाहिँ यस्तो राम्रो छ कि तपाईँको, तर त्यो तु आता है हो नि त, त कहाँ गयो? टु आता है, मैले मात्रै होइन है, सबैले सुन्यो। अनि यो मतलब यो उयो पनि होइन, जोक पनि होइन, it's very serious thing है। अन्त त्यो शब्द नै तपाईँको, त्यही भएर सरले तपाईँलाई नेपाली पनि गीत गाउनु भन्नुभएको, त्यहाँ पनि आँखा चिम्लेर हुन्छ नि, आउँछ यो फिल आउँछ कि, तर जति सक्दो चाहिँ अलिक कम गर्दा चाहिँ एटिट्युड देख्छ, धेरै ज्यादा गर्दा चाहिँ त्यही मिठो स्वरमा अब त्यो अलिकति त्यो माइनस पोइन्ट हुन्छ तपाईँको। स्वर चाहिँ फेरि राम्रो छ, आफै गाएर सुन्नुहोस् ल एकचोटि। गीत चाहिँ मिठो सुन्नुहुन्छ कि, बट शब्दमा चाहिँ ध्यान दिनुहोस्, उच्चारण सबै रङ छ। त्यो गीतले मात्रै चाहिँ तपाईँलाई मैले मन पराइरहेको छु अहिले होइन, नेक्स्ट राउन्डको लागि। तर अब यही प्रकारको शब्द हो भने तपाईँ मेगामा आउट हुनुहुन्छ है, भेरी स्ट्रेटली। ओके, गीत चाहिँ फेरि राम्रो छ, अन्त यो भएन नि शब्द टु आटा हे भन्ने चाहिँ हुँदैन, किन यति राम्रो आवाज छ, पुरा वर्क गर्नुपर्छ, सिरियस हुनुपर्छ। ओके, सरहरूले के भन्नुहुन्छ सुनौ एकचोटि।
के भन्नु, त्यही हो तपाईँको तँ आटा भने म चाहिँ मैदा हुन्छु जस्तो लाग्यो क्या।
आटा भनेको सुनेली
शब्द भनेको कुरा त कस्तो ठुलो कुरा पो त। त्यो कुरा याद गर्नुहोस् कि। बाँकी तपाईँको सिङ्गिङ यतिको ठिकै छ, ल अबदेखि चाहिँ त्यसरी नगाउनु, बुझ्यो त?
ठिकै छ।
आउनु अगाडि यस्तो यत्रो ठुलो मञ्च हो, यो यत्रो ठुलो स्टेज हो, आउनु अगाडि अलिकति आफूलाई एकपल्ट पछाडि फर्केर हेर्नु, प्रिपेयर राम्रोसँगले प्रिपेरेसन लिएर आउनुपर्छ नि ल। यसपालिको लागि चाहिँ हरियो बाल दिन्छु म।
म पनि बालिदिन्छु। आउनुहोस्,
आउनुहोस्, बधाई तपाईँलाई, बधाई। आउनुहोस्।
कम।
12 छोरो 13 नाति बुढाको धोक्रो काँधैमाथि, बाबुको जुङ्गो बन्दगी राखेको, आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। दसैँ धारा दुधु पिलाएको, काखैमा राखी संसार डुलाएको, तिमीले त बिर्से। Thank you.
हुन त यो बाबुको जुङ्गो चाहिँ अब चाहिँ पुष्पनलाई नै खबर गर्नु पर्ला जस्तो छ।
त्यही त।
तपाईँले गीत चाहिँ किन निकाल्नु भयो भन्ला जस्तो भइसक्यो कि, तर ठिकै छ है, त्यो हाम्रो मात्रै प्रब्लम हो, अरू कसैको पनि होइन, प्रब्लम पनि होइन, अब जस्ट जोक हो। दसैँ धारा दुधु भन्ने साथ
होइन नि, दुध
दुध पनि भन्नु हुँदैन, दुध दुध, यो बिचको ध ध हो नि त, त्यो याद गर्नुहोस् ल। अरू त ठिकै छ, तपाईँ सिङ्गिङ वाइज त सर ठिकै लाग्यो मलाई।
Thank you sir.
के भन्नुहुन्छ सर?
होइन, ठिकै हो, सिङ्गिङ ठिकै हो, तपाईँको स्वर पनि राम्रो छ, केही छैन त्यसमा है। प्रोनाउन्सिएसन अलिक ठिक गर्नुहोस् होइन। अब टाइमिङ पनि अलिकति त्यहाँ गएर एक ठाउँ अलिकति खडाङ्गै भयो, त्यो तपाईँ अत्तालिनु भएको होला है। चेक गर्नुहोस् आफूलाई, हुन्छ?
हुन्छ सर।
यसपालिलाई तपाईँ छोडिदिन्छौँ हामी।
Thank you sir.
ल
Thank you ma'am.
थोड़ी जगह दे दे मुझे, तेरे पास कहीं रह जाऊं मैं। खामोशियां तेरी खुशी, तेरे दर्द में। ला सरी।
It's okay, first दिन गाउनुहोस्, नडराई गाउनुहोस् न।
थोड़ी जगह दे दे मुझे, तेरे पास कहीं रह जाऊं मैं। खामोशियां तेरी खुशी, तेरे दर्द में।
One more sorry है। I think तपाईँ एकपल्ट नि अरू के गीत गाउनुहोस्। तपाईँको तोडी जग्गा भन्नुहुँदैछ क्या त्यहाँ, खामोशी।
अर्को कुनै गीत छैन? हिन्दी, नेपाली, नेपाली छैन? गाउनुहोस् न त्यही।
सम्बोधन तिमीलाई गर्दैछु म, सिकेका ती सबै धुनहरूले समर्पण गीत यो गर्दैछु म, टारियो चारी गयो हामीलाई, जीवन गयो मोरमा।
तपाईँले तिमी नभेट्ने गरी त भन्नु भएन त अनि।
हजुर हजुर
किन नभन्नुभएको?
सर, पुरा नर्भस भइरहेको छ कि सर। अब यो फर्स्टकै गीत पनि भयो कि
हाम्रो यो म्युजिकले त होइन नर्भस बनाएको, ढुकढुक गर्ने।
होइन सर?
तपाईँले त लेप्चा गीतहरू पनि गाउनुहुन्छ होला है? गाउनुहुन्छ?
हजुर।
सुन्नु भएन?
सुनौँ त एउटा लेप्चा गीत सुनौँ त।
ल नबिर्सिनुहोस् ल। ल
अनम चिम्बु चुम्काले संसारिङ पुङ युकाले उनन टप्दो मुचुम्नु कानी लचुम्नुन लेन्चवम थिङकाले लचुम्नुन लेन्चवम थिङकाले अनम चिम्बु चुम्काले संसारिङ पुङ युकाले उनन टप्दो मुचुम्नु कानी लचुम्नुन लेन्चवम थिङकाले। Thank you.
Beautiful.
यो चाहिँ पर्फेक्ट शब्द लाग्यो, किनभने म केही बुझिनँ नि त मैले।
Sorry sir.
Sir ठिकै हो उहाँको लेप्चामा चाहिँ मलाई मजा लाग्यो। तर
होइन, तपाईँको आफ्नो चिज गाउनुभयो है, हामीले यसलाई सम्मान गर्नुपर्छ
हजुर सर।
हो
एउटा कुरा, र हामी सम्मान गर्दै, तर तपाईँले यो नसम्झिनुहोस्, यिनीहरूले यो जान्दैन भने नसम्झिनुहोस्, मलाई 40वटा लेप्चा गीत गाउन आउँछ,
हजुर सर। हजुर
लो।
हजुर सर।
किनभने त्यो डिपार्टमेन्टमा बसेको मान्छे हो म।
हजुर सर।
भुटिया पनि 40वटा गीत गाउँछु, लेप्चा पनि 40वटा गीत गाउँछु, मलाई बाई हार्ट छ हो।
हजुर हजुर सर।
त्यसले गर्दाखेरि तपाईँलाई हामी सम्मान गर्दै अनि तपाईँको संस्कार संस्कृति, तपाईँको गीत सङ्गीतलाई सम्मान गर्दै तपाईँलाई हामी एक ताल अगाडि लैजाँदैछौँ एक।
हुन्छ sir.
Okay,
Thank you sir.
तर शब्दमा चाहिँ ध्यान दिनुपर्छ, ओके?
हुन्छ म्याम।
अघि गएर चाहिँ नेपाली हिन्दी दुइटैमा, ओके?
हुन्छ हुन्छ म्याम।
आउनुहोस् एकचोटि।
आधी बाटो हिँडेपछि तिमीसँग भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो सानो मुडैमा। आधी बाटो हिँडेपछि तिमीसँग भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो सानो मुडैमा। भिर खस्ते सिरानीमा गुहार भन्न सकिन्न थियो, मन डुब्दा समाउने भर कतै भेटिन्न थियो। भिर खस्ते सिरानीमा गुहार भन्न सकिन्न थियो, मन डुब्दा समाउने भर कतै भेटिन्न थियो। Thank you.
अघिदेखि पर्खिरहेको थियौँ आधी बाटो कता गयो कता गयो भनेर हामीले कि हो, तर तपाईँले कोसिस गर्नुभयो होइन, बधाई छ तपाईँलाई, एकदम कोसिस गर्नुभएको छ। तर तपाईँको गुहार भन्ने सब
Thank you sir.
त्यो नोटै उल्टा भयो।
ट्युनिङ पनि भत्क्यो, नोट पनि भत्क्यो है। एनिवे तपाईँले पक्रिनु भयो, त्यसलाई अब हामी कन्सिडर गर्छौँ र तपाईँलाई एक स्टेप अगाडि लैजान्छौँ।
Thank you sir.
okay,
अलिक डराएर गाउनुभयो होइन?
हजुर, नर्भस भएँ अलिक।
हुन्छ, त्यसले गर्दाखेरि गुहार भन्न यो तपाईँको अलिकति त्यो चाहिँ जतिखेप तपाईँले गाउनुभयो नि त्यति नै अलिकति कुन चाहिँ अर्कै नोट लाग्यो, बट त्योहरूमा चाहिँ काम गर्नुहोस् न तपाईँले, हुन्छ? आवाज राम्रो छ।
हुन्छ, thank you ma'am.
एकपल्टको लागि तपाईँ सेलेक्ट हुनुभएको छ होइन।
Thank you.
तिमीसित भेट भयो भनेको होइन, तिमीसँग होइन नि, तिमीसित,
तिमीसित
सितै छ,
तिमीसित
तिमीसँगै छ। कसको सुन्नु?
तिमीसित भेट भयो भन्ने छ।
होइन भन्नु
होइन, एउटा सित पनि छ, सँग पनि छ, अगाडि र पछाडि यस्तो भइरहेछ।
होइन होला।
हो, त्यस्तै लाग्यो मलाई। र पनि सरी, त्यसमा अब गल्ती भयो भने,
उसो भए त्यो पहिला, उसो भए त्यो पहिला क्लियर गरौँ, अन्त मात्रै रिजल्ट लानुहोस्।
मिस्टेक भयो भने पनि सरी है अलिकति।
तिमीसित हो नि फर्स्टको चाहिँ तिमीसित भेट है।
हजुर, तिमीसित
अनि त्यहाँदेखि अर्को लास्टको चाहिँ सँग छ।
सँग।
ए हो, होइन, don't be sorry.
सरी।
लु आउनुहोस्।
Thank you.
बधाई छ तपाईँलाई।
हेलो।
कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊ, छाती खोली देखाऊ कि, छाती खोली देखाऊ कि मुटुभित्रै लुकाऊ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊ, हरेक अङ्ग मेरो जलिरहेछ, नसा नसामा रगत निक्रिसक्यो, हरेक अङ्ग मेरो जलिरहेछ, नसा नसामा रगत निक्री। Thank you.
गाउनु चाहिँ गाउनुभयो, तर के गाउनुभयो? डरिरहेछ होइन, अङ्ग जलिरहेछ होइन नि। नेपालीमा यो पर्यायवाची बेसी भएको छ नि त है सर, बेसी भएर होला कि त, याद गर्नुहोस् पुरा। अघि सित कि सँग भन्नु चाहिँ अब डऱ्यो कि जल्यो, यहाँ पनि त्यही प्रब्लम भयो। अनि तपाईँले नि साह्रै क्याजुअल गाउनुभयो, गीत त गाउनु सक्नुहुने हो तपाईँ। सरको प्रतिक्रिया चाहिँ सुन्नु पर्ला एकपल्ट।
होइन, म दुखेकै देखिनँ नि त।
पेन हो नि यो गीत त,
होइन? दुखेको हुनु पऱ्यो नि। तपाईँले जस्ट गीत मात्रै गाउनुभयो नि त, गीत गाएको जस्तो गर्नुभयो है। सिक्दै त्यस्तो सिक्नु भएको छ कि बा? अलिक सिरियस भएर गाउने गीत चाहिँ सिरियस नै हुनुपर्छ, अलिक उताउलो गर्ने गीतहरू उताउलै भएर गाउनुपर्छ है, त्यो चिजहरू याद हुनु पर्यो। तपाईँ गाउनु सक्ने मान्छे चाहिँ थियो, छ पनि हो। र के गर्नुहुन्छ कि हामी के गरिदिउँ लु भन्नुहोस्, तपाईँ आफै भन्नुहोस्।
माइक चाहिँ किन पछि लुकाउनु?
अर्को हिन्दी ट्राई गर्नु मैले होइन, म यहाँ बेसी कन्फ्युज भएँ कि कुन चाहिँ गाउनु गाउनु भनेर।
हामीले सुन्छ भनेर
हिन्दी गीत गाउनु एउटा ट्राई गर्छु।
सुन्नु पर्दैन हौ।
पर्दैन कि सुन्न चाहिँ यस्तो लाग्यो कि तपाईँ गाउनु सक्नुहुने मान्छे हुनुहुन्छ सरले भन्नुभएको त्यस्तै, तर यो चाहिँ सरर गयो क्या, अब यति चाहिँ म गाइसकिदिन्छु भन्ने प्रकारले नि, किन फिल छ नि यसमा, नशा नशामा यो फिलहरू आउनुपर्छ कि। तर पनि हामी एकचोटि मौका चाहिँ दिन चाहन्छौँ तपाईँलाई, किनभने राम्रै गाउने हुनुहुन्छ नि त। तर seriously चाहिँ लिनुहोस् है, पेन सरले भने यसको स्टोरी त झन् हामीले सरले हिजै बताइसक्नु भएको छ
Thank you,
म घरिघरि हो नि।
यो गीतको मर्म, त्यो चाहिँ अब रेकर्ड हेर्नु पर्ला हामीले होइन। अनि आउनुहोस् न त एकचोटि हुन्छ, तर धेरै प्र्याक्टिस गरेर है, एकदम सिरियस भएर आउनुहोस्, यसरी क्याजुअली नआउनुहोस् है। Okay हुन्छ,
thank you ma'am.
लु
आउनुहोस् मेगामा।
तिम्रो आँखाले दिलैमा चोट पार्यो, तिम्रो मुस्कानले निशब्द बोल बोल्यो। म थिएँ अन्ध्यारोमा, तिमी मेरो दीप बन्यौ। म थिएँ अन्ध्यारोमा, तिमी मेरो दीप बन्यौ। हुन्छ, thank you.
शब्द याद गर्नुपर्छ अलिक।
हजुर सर,
राम्रो, तिम्रो अप्रोच राम्रो छ कि त हुँदैन त
हजुर। त सर घाँटी सुकिरहेको छ कि पानी।
त्यो त जिब्रोले गर्ने हो त अन्त।
अनि घाँटी र त चाहिँ त यहाँ घाँटी
सर जिब्रो सर म्याम पानी नभएर नि अहिले।
घाँटीसँगै जिब्रो पनि सुकेछ।
हजुर, छ्याप्पै भइरहेको छ।
अब त भन्नुहोस् त, अन्त भएछ त, किन ढाँटेको?
त होइन सर, ढाँटेको होइन सर, सिचुएसन यस्तै छ।
स्केरी सिचुएसन है कि आर कि पार नि त नि।
यस म्याम।
टिमी टिमी भन्दैछ, टिमी।
सर पसिनै पसिना।
यो हाकुकाले जस्तो आयो त शब्द त, टिमी भने गिड्डै गिड्डाको सहरा भने जस्तो क्या।
कुखाले होइन?
आएको अनुहार पनि झन्डै मिल्दो रहेछ। आशिष ठिकै छ कि तपाईँको गीत राम्रो लाग्यो, तर शब्दमा ध्यान दिनुहोस् ल।
हजुर हजुर। Okay sir.
चल्छ जिब्रो सबैको चल्छ, तर त्यो पहिल्यैदेखि हामीले आफूलाई बानी बनाएको छ क्या।
सर, अभ्यास नभएर।
होइन होइन, तपाईँ ढिप्पी गर्नुहुँदैछ कि?
हजुर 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 सर।
ढिप्पी गर्नु हुँदैन। त भनेको त नै हो, ट भनेको ट नै हो। हो, हुन्छ।
हजुर हुन्छ सर।
तपाईँलाई जे भनिँदैछ यहाँबाट त्यो तपाईँको लागि भनेको हो, तपाईँले एक्सेप्ट गर्नुपर्छ।
हजुर सर। हजुर सर. Okay sir.
Okay Okay,
Okay sir.
यो स्पेसहरूको नाम छ नि त है यो।
yes yes, go
ल एकपल्टको लागि म चाहिँ यस भन्दैछु तपाईँलाई।
हुन्छ sir. Yes sir, thank you sir.
तर यस्तो मिठो गीतलाई चाहिँ क्याजुअली गायो है, खुलेर गाउनुपर्छ नि, कस्तो मिठो गीत छ यो।
Yes ma'am.
ल एक मौका त चाहिँ लाग्नु पर्यो अर्को पालि।
Yes ma'am. Okay ma'am.
ल
Okay ma'am. हुन्छ, thank you ma'am.
आउनुहोस् आउनुहोस्, ल बधाई लिएर आउनुहोस् है। हवस्,
नमस्कार,
हेलो।
नमस्कार।
मेरो नाम वीरेन राई, म जुम वेस्ट सिक्किमदेखि र म मेरो गीतको बोल छ सुन्दरताको बाई सबिन राई। सुन्दरताको तिमी उदाहरण हौ, परीको तिमी एउटा नमुना हौ, शङ्कै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हौ, बराबरी तिम्रो आउनेको छ र परी बनीमा कहाँ छौ के भर, होस गर यो दुनियाँमा जहाँ सुन्दरताको आयु छोटो हुन्छ। Thank you.
Okay, राम्रै लाग्यो मलाई।
Thank you sir.
जुन चाहिँ एप्रोच छ, एप्रोच ठिक हो है, त काम्नु चाहिँ काम्नु हुँदैछ नि, फेरि त्यो काम्ने ज्वरो त फ्याँक्नुपर्छ।
हजुर,
हवस्, त्यो तपाईँले जबसम्म तपाईँकोमा त्यो काम्ने बस्छ त्यो बिग्रिन्छ पुरा।
हवस् सर,
तपाईँले त्यो गीतहरूमा कामेको सुन्नुभयो होला र फलोअप गर्नुभएको होला, तर के चाहिँ गर्नुपर्ने, मैले कति चाहिँ काम्ने गर्नुपर्ने त्यो चाहिँ याद हुनुपर्छ। र हरेक लाइनमा तपाईँ काँप्नु हुँदैछ, त्यो काँप्नु छोड्नुहोस्।
हुन्छ सर।
तपाईँलाई एक मौका।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भागेर बर पिपलो, भागेर बर पिपलो, यो तन दिए।
भाइ भाइ भाइ, यति राम्रो गाउनुहुँदैछ, किन भागेर बागेर बागेर किन भन्नुभएको?
भाकेर
भाकेर भन्नुहोस् न, भाकेर,
भाकेर ल फेरि
हुन्छ सर, हुन्छ सर,
बागेर होइन ल, भाकेर भन्नुहोस् त। फेरि गाउनुहोस्।
हुन्छ सर। सर बाकेर।
होइन, भ भ
बाकेर होइन, भ हो, भ।
हुन्छ सर।
भाकेर।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलो, भाकेर बर पिपलो, यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई ए मायालु, छोएर बर पिपलो, जनम जनम
गुड,
ओके,
जिउला सँगै।
ठिकै छ, ठिकै छ, ठिकै छ। ल
Thank you sir.
राम्रो गाउनुभयो एकदम है। अगाडि पनि यस्तै गाउँछ भन्ने हामीलाई आशा छ र योभन्दा बढी गाउनुपर्छ। हवस्, र तपाईँको भाकेर र बाकेर अघि तपाईँ क्लियर भयो।
हजुर सर।
देउरालीलाई भाक्नु भन्छ होइन, देउराली भाकेर भनेको हो, बरपिपलो भाकेर भनेको हो। त्यो चाहिँ के हो भने हामीले बाटोमा हिँड्दै गर्दा देउराली भेट्यौँ भने भेटी पैसा राखेर, पातीहरू राखेर चढाएर हामीले मेरो यात्रा सफल गराइदिनुहोस्, तपाईँलाई एकदम धन्यवाद छ, तपाईँलाई एकदम प्रिय छ भने प्रार्थना गर्छु भनेको हो। हो, त्यसले गर्दा तपाईँले बाकेर भन्नु होइन, बाकेरको केही मतलब यो हुँदैन। हवस्, भाकेर।
Thank you sir.
Okay okay, आउनुहोस्।
आउनुहोस्।
Thank you.
पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। सास फेरे जस्तो लाग्छ तर भन्छ मरिसके, तेरो भाग्य यति नै हो, भोग जलन गरिसके। सलहको भाग्य मेरो, मर्ने बाँच्ने ठेकान छैन। भाग्य फाटे सिउँथे बरु, तर भाग्य सिउने केले हो। पोहोर साल। Thank you.
तपाईँको स्वर त मिठो हगि, तपाईँको जुन चाहिँ शैली छ, गायन शैली छ, अलिकति चेक गर्नुपर्ने छ हो। मिठो छ एकदमै। पोहोर साल खुसी फाट्दा भन्ने त्यहाँ पनि तपाईँले पुऱ्याउनु भएन होइन, काटे भनेको पनि पुऱ्याउनु भएन होइन। नछोड्नुहोस्, किनभने तपाईँलाई सुट गर्छ।
हुन्छ सर।
सुट गर्ने हुँदाखेरि आफूले नछोडिकन गाउनुपर्छ। र अर्को कुरो यस्तो हो, यो गीत अप्ठ्यारो तालको हो, ताल पक्रिनु निकै साह्रो पर्छ, याद गर्नुहोस्। र तपाईँलाई एक मौका चाहिँ दिइन्छ।
हुन्छ, thank you sir.
हवस्।
बसन्तीलाई त म अब सानोभन्दा पनि सानोदेखि चिन्छु होइन, स्टिल तपाईँ आउनु हुँदै रहेछ, एकदम खुसी लाग्यो। सरले भनेको चाहिँ याद गर्नुपर्छ है। ओके, यो गीत एकदम साह्रो गीत हो, आवाज यति मिठो छ होइन।
हुन्छ म्याम।
एउटामा त सकिसको लास्टको स पनि थिएन, त्यतिमै सकेको थियो। सो त्यो कुराहरू याद गर्नु।
हुन्छ म्याम।
तपाईँले एकदम म्युजिकलाई माया गर्ने मान्छे हो नि त होइन, त्यसले गर्दा सानो सानो मिस्टेक हुनु हुँदैन। ओके, सो म पनि एक मौका चाहिँ दिन चाहन्छु।
हुन्छ Thank you
okay,
तपाईँ क्लासहरू गर्नुहुन्छ, जानुहुन्छ?
sir.
किन नजानु भएको अन्त?
उसको जर्नी म्युजिकमा एकदम लामो हो कि, तर मलाई पनि त्यही फिल भयो कि किन गएन।
लामो जर्नी लामो हो भन्दा तपाईँले हतियार त बनाउनु पऱ्यो त अन्त।
हो, नोटेड।
सधैँभरि भाग्यले मात्र काम गर्दैन, आफ्नो मेहनत पनि चाहिन्छ ल।
हुन्छ सर।
ठिक छ, आउनुहोस् ल।
Thank you.
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। कहिले हँसायो कहिले रुवायो, कहिले हँसायो कहिले रुवायो, आफैसँग छुट्याएर एक्लो बनायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। धेरै हिरे बाटोहरू धेरै तरे खोला, आफैसँग बिछोडिने कस्तो भाग्य होला। धेरै हिरे बाटोहरू धेरै तरे खोला, आफैसँग बिछोडिने कस्तो भाग्य होला। नियतिको घाम पानीले पोल्यो रुझायो, मिठा मिठा सपना पनि त्यसले उड्यायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो। हुन्छ, thank you.
एकदम राम्रो लाग्यो। मतलब तपाईँ जसरी आउनुभयो र हेलो भन्नुभयो नि, मलाई चाहिँ लागेको थियो ओके ओके होला भनेर, बट गायकी एकदम राम्रो छ। अब त्यो तर ग सबै घाम त घ हो नि त, अनि सबै घाम त्योहरू हुन्छ नि, याद गर्नुपर्छ।
Thank you. हुन्छ
नियतिको घाम पानीले भन्नु
त्यही त। ल,
याद गर्नुहोस् ल, त्यति चाहिँ याद गर्नुहोस्, अरू ठिकै छ।
योपालि चाहिँ नाम्चीको सबैजनालाई चाहिँ अब चार्टै बनाएर राख्नुहोस् तपाईँहरू क ख ग को, फेरि एकदम भेरी अनेस्टली भनेको यो कुराहरूले नै हामीलाई सानो न्यु त चाहिएको नि, ट्याक्कै रेट दिनु होइन, अनि त्यो कुराहरूले आउट हुन्छ।
हुन्छ। हजुर।
बट एकदम राम्रो लाग्यो मलाई फिल पनि तपाईँको त्यो गायकी क्या, गला घुमाउनेहरू चाहिँ त्यो सबै तपाईँको कति बाई बर्थ नै आएको छ, यसलाई चाहिँ पलिस गर्नुपर्छ।
हुन्छ, thank you.
Okay, मलाई चाहिँ मन पर्यो ल, तर क ख ग चाहिँ एकदम अङ्गसम्मै ज्ञ है, ज्ञसम्म।
भाग्यले साथ दियो भन्दाखेरि हुन्छ? घरमा कसो भन्नुहुन्छ? मलाई यसपालि भाग्यले साथ दियो भन्यो भने त म्यारेज है, होइन?
गर जाउँ ल, गर हुँदैन नि त, घरै जानु पऱ्यो नि त हामी।
हुन्छ, हजुर, हुन्छ।
ओके ल,
शब्द साह्रै कमजोर है हाम्रो।
एकदमै साह्रै कमजोर।
हाम्रो चाहिँ
भाग्य भन्नुपर्छ, भाग्य होइन है।
एकदम याद गर्नु, स्कुलदेखि नै याद गर्नुपर्ने रहेछ यो।
घाम भन्नु पर्यो, घाम
जे होस् आउनुहोस् ल।
काम काम काम।
घरमै आमामामा।
गर्मै।
फर्की फर्की नहेर मलाई, फर्की फर्की नहेर मलाई, तिमी भने आँसु झरे म पुछिदिउँला आकाशको तारा सबै म टिपेर ल्याइदिउँला तिमी भने।
हजुर,
फर्केर आऊ तिमी घाम बनी बादलको माथि म तिमीलाई पर्खी बसौँला तिमी भने। लिन अब केही छैन मात्र एउटै बाहा।
तपाईँको गीत म्युजिक सेन्स त छ तपाईँकोमा कि, तर बेसी नै कपी गर्नुभयो। आमामामा, शब्द यहाँ पनि त्यस्तै छ। शब्दको बारेमा त केही नभनौँ, हामी एउटा टालेरै राख्नुपर्छ, एउटा नोटिस बोर्डै बनाउनुपर्छ भनिबस्दा वाक्कै भइसक्यो हो कि। अलिकति शब्द याद गर्नुहोस्, यो गीतमा छ ठिक छ, त्यस्तै छ, त्यस्तै प्रकारले उच्चारण गरेको छ कि, तर अब त्यो त्यसै पनि तपाईँले थपेको जस्तो लाग्यो, बेट र भन्नेहरू क्या। के गर्ने? नेक्स्ट राउन्ड जाने हो? नेक्स्ट राउन्ड गयो भने के गाउने लु भन्नुहोस् त,
सम्बोधन।
सुनौँ त।
छाडी गयो हामीलाई जीवनको यो मोडमा,
ठिकै छ नि, रेन्डेको त ठिकै छ नि।
सम्झना भई भिलायो।
ओके, thank you Richard. सबै राम्रो लाग्यो कि, तर तपाईँले नि अब त्यो लिइसकेको रहेछ। म बुझ्छु फिल्डमा हामीले छाडी गयो भन्नुपर्छ, I can understand. तर मैले पनि गाएँ भने पनि छाडी गयो चाहिँ म भन्दिनँ, म छाडी गयो यो नै भन्छु कि। शब्द चाहिँ याद गर्नुहोस् न।
तपाईँको चाडी हुँदैछ, चाडी गयो।
कस्तो राम्रो अघि सरले जुन चाहिँ भाकेर सिकाउनु भयो एउटा कन्टेस्टेन्टलाई, उसले भागेर भन्दा कस्तो मिनिङलेस सुने, वान्स he said भाकेर, उसको त्यो एकदम गीतै अर्कै भएर गयो हुन्छ नि। यति राम्रो गाउनु हुँदैछ, रेफरेन्स मात्रै लिनुहोस्, जुनै सिङ्गरको पनि गाउनु हुँदैछ, कपी चाहिँ नगर्नुहोस्, सो that त्यसमा रिचार्ड हराएर जान्छ। ओके, फल्ना सेम गायो भन्छ नि, रिचार्डले गायो भन्दैन। सो you need to, किन तपाईँले जुन हिसाबले गिटार बजाउनु हुँदैछ, एभ्रिथिङ सरले भन्नुभयो that music is there in you, आफूले आफूलाई नै निकाल्नुहोस् न ल, कपी बेसी नगर्नुहोस्। ओभरअल राम्रो छ। अनि यो शब्दहरू चाहिँ एक्सेस नै हुँदैछ, त्यो चाहिँ ध्यान दिनु ल गाउँदा ल। अरू ठिकै छ, मेरो लागि तपाईँ आउनु हुँदैछ, यो जस्ट अब करेक्ट गर्नु थियो सो that मेगामा चाहिँ प्रब्लम नहोस् भनेर नि, हुन्छ? ओके।
Thank you, ma'am.
Sir ठिकै छ, तपाईँले के भन्नुहुन्छ?
साथीहरूले ठिकै छ भन्दैछ है। मलाई चाहिँ के लाग्यो भने प्रतियोगितामा डिफ्रेन्ट टाइपको सबै चिज हामी हेर्दैछौँ र यो यस्तो गीतको लागि चाहिँ यस्तै चिज, यस्तै प्रतियोगिता हुनुपर्छ भन्ने जस्तो देखियो हो। किनभने सबलाई सम्झाउँदा सम्झाउँदा भइसक्यो हामी, होइन? गाउनुपर्छ होला यस्तो गीतहरू तर अब त्यति साह्रो कपी गरेर गाउनु त होइन।
अघि भन्यो त म्यामले, होइन? किनभने त्यो आफ्नो चिज त छँदै छैन तपाईँकोमा, तपाईँले खालि कपी गरेर मात्रै गीत गाएको सुनियो नि त, होइन? त्यसले गर्दा आफूभित्रको मौलिकता पनि निक्लिनुपर्छ। जे होस्, तपाईँलाई एक मौका हामी दिन्छौँ, तर मेगाबाट तपाईँले सोच्नुपर्छ। हवस्, okay,
Thank you sir.
छोरा चाहिँ है माया हिँड्दा छ डुलेर, तरुनीको है माया गफैमा भुलेर। छोरा चाहिँ है माया हिँड्दा छ डुलेर, तरुनीको है माया गफैमा भुलेर। भन्न लागिन् आमा चाहिँले त्यो छोरालाई हेर, घरको काम गर्न छोराको छ यतिखेर। गाउँ घरका जोडी पारी हाँस्न लाग्यो हेर, छड्के टोपी लगाई हिँड्छ ढाँचा पारी हेर। मर्ने बेला है माया भइसक्यो मेरो, यो घरबारी है माया सबै नै हो तेरो। छोरा चाहिँ है माया हिँड्दा छ डुलेर, तरुनीको है माया गफैमा भुलेर।
Okay,
Beautiful.
Thank you so much.
अब यो चिज त हामी सरबाटै सुरु गर्ने,
Nervous.
हो हो,
सरै अब हुनुहुन्छ एउटा।
हामी पर्खिबस्छौँ यस्तो गीतहरू। अघि हाम्रो आफ्नो चिजहरू हो, आफ्नो चिजहरूलाई माया गर्नुपर्छ।
तर मिठो गायो है।
राम्रो गाउनुभयो है, तर जति पनि कन्टेस्टेन्टहरू आयो उनीहरूले अब नबुझेर हो, नजानेर हो, उनीहरूले यस्तो चिजहरू ल्याएको छैन। जबकि हामी त्यो खुनको मान्छेहरू हौँ, त्यो जातित्व बोकेको मान्छेहरू हौँ, होइन? हामीले आफूभित्रको जातित्व, आफूभित्रको परम्परा, संस्कृति, संस्कार, गीत सङ्गीत केही पनि भुल्नु हुँदैन, बुझ्नुभयो? अनि यो गीतहरू भनेको एउटा अलग्गै चिजहरू हो। अब यो चिजहरूले धेरै धेरै चिजहरू सिकाउँछ र यसले यथावत राख्न पनि सिकाउँछ। त्यसले गर्दाखेरि मैले अरू विधालाई होच्याएको होइन, म होच्याउँदिनँ कि हामी प्रत्येक विधालाई हामी अँगाल्छौँ, अँगाल्नेवाला पनि छौँ, अँगालिनु पनि पर्छ। तर यो होइन कि हाम्रो चिज बिर्सेर, हाम्रो चिजलाई भुलेर, हाम्रो चिजलाई माया नगरेर हामीले गल्ती गर्नु हुँदैन है। र तपाईँले जुन आँट गर्नुभयो योभन्दा बेटर गाउन सक्नुहुन्छ अझै, र अहिले जे पनि गाउनुभयो त्यो अहिलेको स्थितिलाई एकदम ठिक छ। त्यसकारण म हरियो बत्ती बाल्छु।
Thank you, thank you so much.
हवस्, Okay.
Thank you.
आउनुहोस्। तर मुड पक्रेर गायो नि त है सर।
फुलबुट्टे साडी छपक्क पारी पछ्यौरी मलुमलुको। फुलबुट्टे साडी छपक्क पारी पछ्यौरी मलुमलुको। काउसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलुचलु भो। काउसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलुचल भो। कान्छीको केश फिजारिएछ मै कोरी बाटी गरिदेऊ कि। रेशमे चुल्ठो ओढाइ घुम्थो, रेशमे चुल्ठो ओढाइ घुम्थो, मायाको रङ्ग भरिदिउ कि, मायाको रङ्ग भरिदिउ कि। जय फुलिसक्यो, जय फुलिसक्यो, चमेली फुल्दैछ। किन होला कुनी यो मेरो मन। Thank you.
Thank you sir. त्यो अलरेडी बलेकै हो कि बाल्नु भएको?
ए, यो त बलेको थिएन नि हौ।
तपाईँले दिनुहोस् कमेन्ट।
एनिवे, तपाईँको बल्छ, हुन्छ, तपाईँको बल्नेवालै छ। तपाईँले के गर्नुभयो भने तपाईँको प्रोनाउन्सिएसन चाहिँ गल्ती नै छ, बुझ्नुभयो? फुलबुट्टे साडी अरू के हो भन्नुहोस् त?
छपक्क पारी।
अनि अहिले त मुखले त राम्रै भन्नुहुन्छ, गीत गाउँदाखेरि त चपक्क भन्नुहुन्छ हो, फेरि त्यसको मिनिङ लाग्दैन नि फेरि। अब तपाईँले काउसी भन्नुभयो, काउसी भनेको के हो भन्नुहोस् त? काउसीको मिनिङ लाग्दैन, कौसी हो, कौसी हो। थुप्रैवटा गल्ती छ तपाईँकोमा, म सबै कुरा भनिबस्यो भने त टाढो जान्छ होइन। तर जे होस् गाउनु चाहिँ गाउनु भयो र यसले गर्दाखेरि म तपाईँलाई एकपल्ट चाहिँ ल
Thank you sir.
मलाई चाहिँ तपाईँको इमेच्युरिटी पुरा देखा पर्यो होइन। अब उहाँले के गर्नुहुन्छ, सरले ग्रिन दिनुभयो, म चाहिँ रेड दिन्छु।
ल
म दुईपट्टि नै बराबर छु, जस्तै एक मौका दिनुपर्छ तपाईँलाई होइन। अनि तर त्यो पनि काउसीहरू त्यो ठहरूमा आइरहेको थियो, चुल ठोर त्यो ठ टहरू पनि प्रब्लम हुन्छ त्यो कुराले है। अनि सरले अलिकति इमेच्योर देखेँ भन्नुहुँदैछ, बट एउटा अलिकति इमेच्योरिटीबाट पनि अलिकति सिक्ने मौका पनि पाउनुपर्छ तपाईँले होइन, सिक्ने होइन। एकचोटिको लागि चाहिँ म पनि
राम्रो गाउनु ल नेक्स्ट।
छातीभित्र सानो मुटु थियो, मुटुभित्र केही रहरहरू थियो, तारा तोडी ल्याउँछु भन्ने त्यो मुटुमा आशाका केही लहरहरू थियो, तर सपना सबै झुटो हुँदो रहेछ, जीवन त केवल सङ्घर्ष नै रहेछ, तर सपना सबै झुटो हुँदो रहेछ, जीवन त केवल सङ्घर्ष नै रहेछ। हे ला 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 ला।
ल
Thank you.
ल ल म पनि ल।
आशिष।
आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौले खेतबारीमा छु, डाँडा पारी जान्छु, दौराको बारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु। साथमा आमा बाउ परिवार छोरा छोरी, खुसी छु म, सुत्न परेको छैन बोरा ओढी, के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके। धन कमाउनलाई जब घर मैले छाडी गएको, बाँकीको पुरा 10 वर्ष म खाडीमा थिएँ, विदेशतिर जान पर्यो सब थोक छोडेर, सोचिराख्थेँ बस्नु पर्ला घर जग्गा जोडेर, तर त्यस्तै पारा खोइ त कमाइ नै हुँदैन, खान बस्न ठिकै पैसा मलाई नै पुग्दैन, छोराछोरी हुर्किँदैछ खर्च दिनै पर्यो, छोराको बिहे गरिदियो भने वर्ष दिनै गयो। सोचेको जस्तो हुँदैन केही रुझेको थिएँ, आँसुमा डुबेकोले बुझेँ मैले यो जिन्दगी काट्न त्यो ऋण पनि काम गरेँ दिनभरि, तर म एक्लै छु यहाँ साथ कसले दिन्छ नि। दिनहरू जबरजस्ती काट्दै थिएँ मैले, फेरि निन्द्रै नलाग्ने रात कट्ने कहिले भुइँ पुछिरहेको थिएँ, त्यही माथि लात खाएँ जहिले कमाइ राम्रो छ भन्दै घरमा ठाड्दै थिएँ मैले, तर कसरी बुझाउँ यी सबै कुराहरू बोधी बरु आदिका छ सपनालाई अझै पुरा गरौँ भन्ने सोचले बसेँ म साउदीमा। गाह्रो भएको थियो मलाई त्यहाँ राम्रो ठाउँ लिन, सहन्थे पानी असिनो चर्को घाममा पसिनो, मन थियो राम्रो लाउन खान मिठो मसिनो, मेरो मनभित्र कता कता कस्तो भइरहेछ।
ल भयो भयो।
Thank you.
यो भुलियो यसरी बिचमा भने चाहिँ ऱ्यापको चाहिँ सबै फिल उठ्छ। याद थियो तपाईँको फ्लो ठिकै थियो कि, तर त्यसरी भुलिनु हुँदैन।
त्यही तपाईँको स्टोरीसँग कनेक्ट हुँदै थियो नि त म होइन, कसरी के भयो, लात खाँदै भने घरमा राम्रै काम छ भन्नुहुँदै थियो, बट स्टिल इन बिट्विन कहाँ कहाँ। सो मलाई चाहिँ तपाईँ मन पऱ्यो अनि कनेक्ट गरेँ कि अरू पनि आउनु भएको थियो, बट जस्ट बर त्यो रटेको जस्तो हुँदै थियो, बट तपाईँले चाहिँ स्टोरी नै भन्नु कोसिस गरिरहनु भएको थियो, बुझ्नुभयो।
हजुर,
तर त्यो कनेक्सन हट्यो कि तपाईँले बिर्सिनु हुँदा चाहिँ, अब एक खेप बिर्सिनु भयो, दुई खेप, बट अब म चाहन्छु एक मौका दिउँ, तर नबिर्सिनुहोस् अब चाहिँ।
यो ऱ्याप कतिपल्ट गर्नुभयो अहिलेसम्म?
दुईपल्ट।
आफै लेखेको हो?
यो चाहिँ भिटेन।
ए भिटेनको हो?
हजुर
पुलिसले पक्रेलाई? ठिकै छ। ऱ्याप चाहिँ साह्रै हो याद गर्नु पनि, मलाई चाहिँ म त्यसलाई रेस्पेक्ट गर्छु। मैले एकजनाको ऱ्यापको गीत देखा न तेरो भनेको त्यसले 4 पन्ना देखाएको थियो गीत हो।
हजुर,
अन्त हाम्रो अब नर्मल गीतमा 3वटा प्याराग्राफ हुन्छ, त्यो पनि 4 लाइनको 5 लाइनको।
म्याक्सिमम् 8 बार।
अन्त ऱ्याप चाहिँ 4 पन्नाहरू हुँदो रहेछ हो, त्यो पनि नहेरी गाउनुपर्छ है। ठिकै छ, एकतालको लागि ठिकै छ, तपाईँले राम्रै गर्नुभयो। अहिलेसम्म हामीले हिपहपमा त्यस्तो माथि तलको देखेको छैन, एउटै लेभलको आउँदैछ। सो तपाईँलाई पनि लानै पर्ला एकपल्ट चाहिँ।
Thank you.
Sir ठिकै हो सर? ठिकै, लु, तर अब चाहिँ नभुल्ने है ल।
Okay, thank you so much. हवस्।
ल अब 30 दिन छ।
फेरि फेरि मौका पाउनुहुन्छ है।
ओके आउनुहोस्।
और इस दिल में क्या रखा है, और इस दिल में क्या रखा है, तेरा ही दर्द छुपा रखा है, तेरा ही दर्द छुपा रखा है। चीर के देखे दिल मेरा तो, चीर के देखे दिल मेरा तो, तेरा ही नाम लिखा रखा है, तेरा ही नाम लिखा रखा है। प्यार के अफसाने सुने थे लोगों से, प्यार क्या होता है ये तूने समझाया। मिला दिल तुझसे तो ख्वाब देखे ऐसे, जान जुनून कैसा जवां दिल पे छाया। दिल में ऐसा दर्द उठा, दिल हो गया दीवाना, दिल हो गया दीवाना। Thank you.
यतिको गीत गाउनेहरूलाई हामी लानु चाहिँ लाँदैछ, तर तपाईँको शब्दहरू त ल्याङफ्याङ छ नि, के गर्नु? म दुईजनालाई छोडिदिन्छु कि म चाहिँ, तर तपाईँलाई रेडै बाल्छु। दुईजनाले ग्रिन बाल्यो भने तपाईँ गयो ल, हुन्छ?
सर
तपाईँले यो गीतको पनि लेभल अर्कै छ।
Okay sir.
जब पनि हामीले एउटा त्यस्तो प्रकारको गीत छानेर आउँछ भने त्यसलाई अलिकति के भन्नु, एउटा लेभलसम्म गाउनु पर्ने हुन्छ। सो त्यसैले दुईजनाले जे गरे पनि म चाहिँ रेड बाल्नु पऱ्यो।
सर म एउटा नेपाली ट्राई गरौँ।
रेड नबाल्नु
हजुर।
दिउँ एकपल्ट नेपाली गाउनु सर,
हुन्छ हुन्छ हुन्छ।
दिनुहोस्।
लु गाउनुहोस् त।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा। सरी, स्केल हाई भएछ। रुनु त छँदैछ।
म त्यसकै लाइ भयो भनेर एकछिन अर्को पो चेन्ज गर्नुहुन्छ जस्तो लागेको थियो नि त।
होइन, एकछिन
केही मिठो यहाँबाट गाउनुहोस् त,
मिठो
केही सर
त्यहाँबाट होइन हौ,
केही मिठो
म्युजिकल इन्स्ट्रुमेन्ट
यहाँ सुन्नुहोस् न, सुन्नु।
केही मिठो।
बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर।
मौका दिनु पाउँछ। हुन्छ, हजुर।
राम्रो गाउनुभयो त अन्त। एकान्त भन्नुहोस् ल, एकान्त भए हुन्छ।
हुन्छ sir.
यो चाहिँ राम्रो गाउनुभयो तपाईँले, त्यसकारण तपाईँलाई मेरोबाट चाहिँ ल।
दिइहाल्नुहोस्, के दिनु।
सरले रेड अलरेडी डिसाइड गर्नुभएको छ होइन, सो डिसिसन मेरोमा नै आउँछ होला तपाईँले रेड गर्नुभयो भने। बट मलाई लाग्छ not on the basis of Hindi song, तर जुन नेपाली एकचोटि जुन कोसिस गर्नुभयो त्यसको निम्ति चाहिँ मलाई लाग्छ तपाईँलाई एउटा मौका दिनुपर्छ। तर यसलाई स्ट्रिक्टली लिनुहोस्, सरको रेडलाई चाहिँ तपाईँले वार्निङै लिनुहोस्, जे पनि हुनसक्थ्यो।
Okay, I try to do better in the future.
okay Okay, उहाँलाई नै इम्प्रेस गर्ने कोसिस गर्नुहोस्। Okay
हजुरको शब्दहरूलाई म सिरोपर गर्नेछु।
okay, thank you so much.
Okay, thank you, thank.
खुसी भएको हेर।
तपाईँ आजको अडिसनको लास्ट कन्टेस्टेन्ट हुनुहुन्छ र तपाईँ सफल पनि भएको हामीले देख्यौँ र तपाईँलाई कस्तो महसुस भइरहेको छ?
I am very much happy.
that जजेस उहाँहरूले मलाई सेलेक्ट गरिदिनु भयो। I am very much happy.
र तपाईँ सेलेक्सन हुनुभयो है, तपाईँ के गर्नुहुन्छ?
By the way, I am professionally I am teacher. म सदाम सिनियर सेकेन्डरी स्कुलमा म्याथ्स टिचर हो र म म्युजिकलाई पनि लभ गर्ने गर्छु।
तपाईँ टिचर भएको नातामा है आफ्नो स्टुडेन्ट्सहरूलाई के सन्देश दिन चाहनुहुन्छ? तपाईँ सफल भएर है स्कुलमा गएर नानीहरूलाई के भन्न चाहनुहुन्छ?
In short, I would like to say that music is the life, music is life. So सबै नानीहरूले है म्युजिकमा इन्ट्रेस्ट राख्यो भने सायदै सोल चाहिँ शान्ति हुन्छ जस्तो लाग्छ।
Thank you so much. तपाईँलाई नेक्स्ट राउन्डको लागि all the best.
Thank you, thank you very much.
हामी श्रद्धेय दाजु महेश सेवा, उहाँको अति नै कालजयी गीत भनौँ, कसको माया कसको मोह। आज यो गीत चाहिँ नाम्ची अनि जति पनि आज यहाँ अडियन्सेसहरू आउनु भएको, गार्जियनहरू, अनि यो 3 दिनको जुन फर्स्ट सिक्किम आइडलको सिजन 1 को अडिसनलाई तपाईँहरूलाई सक्सेसफुल बनाउनु भयो, हामीलाई यति साथ दिनुभयो, हामीलाई कुनै कुराको पनि प्रब्लम भएन। हामी एकदम खुसी भएर जति पनि सेलेक्टेडहरू हुनुहुन्छ उहाँहरूलाई लिएर जाँदैछौँ र हाम्रो टिम मेम्बर्सलाई पनि यो गीत हामी यहाँबाट डेडिकेट गर्न चाहन्छौँ। पानी पर्यो बर्सात नभई, वैशाख पनि शिशिर भयो।
हलचल भो आज कता, हावासँगै उडी गयो।
पानी पर्यो बरसात नभई, वैशाख पनि शिशिर भयो। हलचल भो आज कता, हावासँगै उडी गयो। कहाँ कता हिसाब मेरो गल्ती भयो थाहा नभई, कहाँ कता हिसाब मेरो गल्ती भयो थाहा नभई।
किन पला रात जस्तै लाग्यो मलाई,
कसको माया कसको मोह लाग्यो मलाई। मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, भन्नै नहुने रोग लाग्यो मलाई। कसको माया कसको मोह लाग्यो मलाई। हुन्छ, Thank you.
Thank you.
हजुर
सर, यो आज सिक्किम आइडल अडिसनको अन्तिम दिन हो र यो 3 दिनमा तपाईँको कस्तो अनुभव भयो?
सर्वप्रथम भन्नुपर्दाखेरि हामीले जुन एक्सपेक्ट गरेका थियौँ त्योभन्दा धेरै नै कन्टेस्टेन्टहरू आउनुभयो। हामी एकदमै उहाँप्रति धन्यवाद कृतज्ञता गर्न चाहन्छौँ। स्पेसली हामी धन्यवाद त दिन चाहन्छौँ हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान PS Golay साहब अनि उहाँको अर्धाङ्गिनी श्रीमती कृष्ण कुमारी राईज्यूलाई, किनभने उहाँहरूकै एउटा सहयोगले गर्दा, उहाँको सल्लाह सुझावले गर्दा हामीले यो सो गर्न सक्षम भइरहेका छौँ। मेरो सुझाव थियो 2 दिनमा सकिँदैन, कन्टेस्टेन्ट धेरै हुन्छ साउथ डिस्ट्रिक्टमा, किनभने साउथ डिस्ट्रिक्टमा कलाकारहरू धेरै छन्, त्यसैले 3 दिन गरौँ भन्ने जुन एउटा मेरो एउटा पहल थियो त्यो साँच्चै नै सक्सेस भएको मैले आज महसुस गरिरहेको छु। किनभने
3 दिनको अडिसनमा भाग लिएर सिक्किम आइडलमा सफल हुने, सेलेक्ट हुने कलाकारहरूलाई हजुरले कस्तो सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम म ती नानीहरूलाई, ती भाइ बहिनीहरूलाई बधाई दिन चाहन्छु, किनभने उहाँहरूले गीत सङ्गीतप्रति रुचि राखेर उहाँहरूले भाग लिइदिनु भयो। अनि जसले पनि यो अर्गनाइज गर्यो, एकदमै राम्रो हिसाबले अर्गनाइज गरेको हुँदा हामीलाई सुबिस्ता भयो। अर्को कुरो चाहिँ नानीहरूको भविष्यको लागि यो सोचेर गरिएको काम हो। त्यसले गर्दाखेरि हामी यो भन्छौँ कि गीत सङ्गीतलाई माया गर्नुपर्छ, गीत सङ्गीतपट्टि लाग्नुपर्छ, किनभने विश्वमा हाम्रो समुदाय गीत सङ्गीत बिना बाँच्ने होइन। यसले गर्दाखेरि हाम्रो चिनारी आफ्नो गीत सङ्गीत हो। त्यसैले गर्दा नानीहरूलाई म फेरि पनि भन्छु बधाई दिँदै कि आफ्नो गीत सङ्गीतलाई माया गर्नुहोस् र तपाईँहरू अघि आउनुहोस्।